हामीहरूले भनेको सुनेर न्याय दियो भने ठिक छ। सरकारलाई यो टाइम हामीले दिएका छौँ, दुई दिन टाइम दिएका छौँ, 18 र 19। हामीहरूले 17बाट सुरु गर्यौँ, 17 र आज 18, दुई दिन हामीले के दियौँ? शान्तिपूर्ण तरिकाको म्यासेज दियौँ हामीले। सुन्नुभयो नि? 17 र 18 हामीले म्यासेज दियौँ। हामी सभ्य छौँ, अझै पनि धैर्य गरिरहेका छौँ, अझै पनि हामीलाई न्याय नै चाहिएको हो, तिमीहरूको कुर्सी चाहिएको होइन हामीले भनेका छौँ। तर अब 19 र 20 तयारी, के तयारी? सुन्नुभयो? 19 र 20 तयारी, 21 यदि सरकारले सुनेन भने 21बाट हामी यसरी अगाडि बढ्छौँ, त्यो कुर्सी पनि पर्यो भने कुर्सी पनि फोर्न सक्छौँ, हो कि होइन? त्यो जनताले दिएको कुर्सी हो, जनताले फिर्ता लिन सक्छ, हो कि होइन? तयार हुनुहुन्छ? सबै तयार हो? एकदमै यहाँ हेर्नु भएको छ नि, तयार हुनुहुन्छ नि? यतिको विरुद्ध तात्तिसकेपछि तयारी भयो भन्ने बुझौँ हामीले, तयारी भइसक्यो। त्यसै कारणले गर्दा 21 गते रत्नपार्कबाट सुरु हुने, 11:30 बजेबाट सुरु हुने हाम्रो आन्दोलन 21 पछि रोकिँदैन, कुनै पनि हालतमा रोकिँदैन। जुनसुकै चुनौती आए पनि हामी सामना गर्न तयार छौँ। त्यसै पनि मरेर बाँचेको हो भनिरहेको छु, मरिएछ भने तपाईँहरूका लागि शहीद हुनेछौँ, बाँचिएछ भने तपाईँको हातमा न्याय पक्का। त्यसै कारणले यहाँहरूले पनि त्यही आँट गर्नुहोस्, हो कि होइन? तपाईँहरूले पनि मरिएछ भने न्यायका लागि लड्दा लड्दै मरिएछ, बाँचिएछ भने न्याय लिएर घर फर्किन्छ, हो कि होइन?
तपाईँहरू पछाडि नहट्नुहोस्, हाम्रो हिसाब किताब हुन्छ, हुन्छ, हुन्छ। हामी हाम्रो लागि लड्ने हो, कसैले कसैको लागि लड्ने होइन।
बुद्धि र आइडिया छैन भने हाम्रो सहकारीको अध्यक्ष र हाम्रो अघोविज्ञ सङ्घर्ष समितिको अध्यक्ष आउनुहोस्, उहाँले सल्लाह दिनुहुन्छ। हामी यो देश बचाउनमा तयार छौँ, हामीलाई गणतन्त्र व्यवस्था चाहिएको छ। तर तिमी जस्ता नामर्द नेताले आज जनतालाई धोका दिन खोज्यौ, अपराधीहरू सुध्रिन्छौ कि तिम्रा कण्ठालाई समातेर हामी आउनुपर्छ। सहकारीका बचतकर्तालाई बचत फिर्ता दिनुहोस्। हामी गणतन्त्र हामी बचाउछौँ। गणतन्त्रका लागि बलिदान दिनु पर्यो, भावना दिनु पर्यो भने हामी नेपाली जनता तयार छौँ। त्यही भएर हामी आग्रह गर्छौँ सरकारलाई, तुरुन्तै हामीलाई न्याय दिनुहोस्।
छाया खोज्ने होइन, जस्तो सुकै परिस्थितिमा पनि अगाडि बढ्नुपर्छ। सबैजना तल झर्नु होला है त। शान्तिपूर्ण तरिकाको हाम्रो आन्दोलन हो, घुसपैठ हुन सक्छ। जुनसुकै यस बीचमा घुसपैठ गर्ने प्रयास गर्यो भने हाम्रै साथीले समाएर प्रहरीलाई बुझाउन म आग्रह गर्न चाहन्छु। यहाँहरू सबैजना अगाडि बढ्नु होला। सबैजना हाम्रो शान्तिपूर्ण हो, शान्तिपूर्ण तरिकाले हामी दबाब सिर्जना गरिरहेका छौँ। हामीलाई जब पर्छ शान्तिपूर्ण गर्दा गर्दै हामी माथि दमन भयो भने त्यस पछाडिको कुरा हामी आफै विचार गर्नेछौँ। तर सकेसम्म हामी शान्तिपूर्णमै छौँ, हामीले कुनै खालको यस्ता गतिविधि गर्ने छैनौँ। सबैजना अगाडि बढ्नु होला। नयाँ अध्यादेश संशोधन गर, नयाँ अध्यादेश संशोधन गर। भ्रष्टाचार सरकार राजीनामा दे कि त पीडितलाई न्याय दे। हे दलाल सरकार न्याय दे, हे दलाल सरकार न्याय दे। देशको अर्थतन्त्र ध्वस्त गर्ने दलालहरूलाई कारवाही गर, देशको अर्थतन्त्र ध्वस्त गर्ने दलालहरूलाई कारवाही गर। देशभरिका सहकारी पीडित र वित्तीय पीडितहरू एक हौ।
दिदीबहिनीहरू अन्यायमा पिल्सेर बस्नु भएको छ, कयौँ दिदीबहिनीहरू घरवास विहीन हुनुभएको छ, कयौँ दिदीबहिनीहरूलाई मुद्दाको दायरामा छ, कयौँ दिदीबहिनीहरू हाम्रो दिदीबहिनीहरू डिप्रेसनको शिकार बन्नुभएको छ, कयौँ दिदीबहिनीहरू प्रेसरको शिकार बन्नुभएको छ। हिजोको दिनमा।
यो देशमा हामीले यो देश बचाउनु कसको छ? पुरुषलाई अगाडि बढाउन नारीले नै हो। जुन घरमा नारी असल हुन्छ त्यो घरको पुरुषले केही न केही पाएको हुन्छ। यस देशका नेता लाल लाग्दैन तिमीहरूलाई, हामीलाई रुवाउने, हामीबाट जन्मेका होइनौ तिमी पुरुषहरू, तिमीहरूलाई लाज लाग्दैन, श्रम लाग्दैन। हामी 58 लाख दिदीबहिनी मात्र होइन, आज सहकारी पीडित बनायो, यो सहकारीको धन कहाँ लग्यो? उनीहरू नै समिति बन्छन्, उनीहरू नै आफ्ना मान्छे राख्छन्, उनीहरूले नै ऋण निकाल्छन्, सल्लाहकार समिति उनी हुन्छन्, उनीहरू नै ऋण समिति उनीहरू नै हुन्छन्। र गएर उहाँहरूले के अरे जनताहरूले त के हेर्छ, साधारण सभामा पेश गर्न ल्याउँछ, ठिकै होला भन्छ, केही हेर्दैन। तर भ्रष्टाचार गर्ने यिनै समिति माफियाहरू हुन्, यिनलाई समात्नुहोस्, कुन हुँदाखेरि तपाईँहरूको भ्रष्टाचार गरेको छ। र अर्को कुरा म के भन्छु भने कुनै पनि किसिमले हामी यस देशका नागरिक हौँ। प्रचण्ड, बाबुराम, यस देशको केपी ओली चढेर विदेश औषधि उपचार गर्न जान्छ भने हामी पनि त्यो प्लेनमा चढ्न पाउने अधिकार हुनुपर्छ, हामी पनि चढ्न पाउने अधिकार हुन्छ। यिनीहरूको पद खोसिन्छ, तर हाम्रो भोटले उनीहरू अगाडि बढेका हुन् भन्न म चाहन्छु। अहिले हामी प्रतिनिधिमूलकले मात्र यहाँ उपस्थित भएका छौँ, तर हाम्रो सुनाइ भएन भने हाम्रा दिदीबहिनीहरू ओहिरिनलाई कम छैन। हामीले स्ट्यान्ड बाई राखेका छौँ, तर भए पनि यहाँ आएर किन विचित्रै गर्ने, समस्याको समाधान ठिकै हुन्छ भने हामी जाउँ न त भनेर अगाडि बढिरहेका छौँ। तर हामीलाई रुवाइरहेको छ। आज 4 वर्ष भइसक्यो, हाम्रो हिसाब किताब चौरल बनाइरहेको छ, तर हामीले 1 लाख ल्याएको ठाउँमा आज 5 लाख बनाएको छ। दिदीबहिनीहरू तपाईँहरू पछाडि नउठ्नुहोस्, हाम्रो हिसाब किताब हुन्छ हुन्छ हुन्छ। हामी हाम्रो लागि लड्ने हो, कसैले कसैको लागि लड्ने होइन। हामी त्यसैले यसमा हामीले गाउँमा पनि सुनेन, बस्तीमा पनि सुनेन, पैदल यात्रा गर्दा पनि सुनेन, मुगलिनको सडकमा अवरोध गर्दा पनि सुनेन। अब हामी तेस्रो आन्दोलन हो, फेरि दोस्रो पनि होइन, पहिलो पनि होइन, तेस्रो आन्दोलन लिएर हामी यहाँ उपस्थित भएका छौँ। त्यसैले हाम्रा दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ, विदेशी दिदीबहिनी आउनुहोस्, फर्किनुहोस्, इन्डियामा हुनुहुन्छ आउनुहोस्, फर्किनुहोस्। हामी आन्दोलनबाटै हाम्रो माग पुरा गरौँ र हामी अगाडि बढौँ। आज हामी दिन घाम भन्न पाएका छैनौँ, घरमा जाम बस्ने खानु छैन। गुन्द्रुक तपाईँहरू त कुनै पनि जिल्ला घुम्नु भएको छैन होला, 14 अञ्चल 77 जिल्लामा कोही कोही जिल्ला मात्रै हामी घुमेको छैन, नभए सर्वदा घुमेर हामीले कसैको घरमा गुन्द्रुक खान पनि तेल हाल्न पनि खाने उ छैन भने आज यो दिदीबहिनीलाई एकपछि अर्को, अर्को पछि अर्को गरेर 20वटा लघु वित्तमा दिदीबहिनी हुनुहुन्छ। त्यो सरकारले किन मान्यता दिएर खोल्यो? किन यो सरकारले दिदीबहिनीलाई किन पिँढो बनायो, पुरुषलाई किन दिएन त्यो धन? आज गएर के भन्छ? अब यो चैत मसान्तरमा गएर के भन्दैछ? दिदी तपाईँहरूको ऋण गरौँ, तपाईँहरूको बिमा गरौँ, किन गर्ने भने हामी मऱ्यो भने अनि पाउने अरे, मरेपछि त सिद्धियो त किन पाउने भनेर कुटेर पनि लखटेको छौँ। तर म यहाँ भन्छु कि लघु विद्या माफिया हो, हाम्रा छोराहरूलाई घर घरमा पठाऊ। यदि तिमी चाहन्छौ भने टेबल टक गर्न यहीँ आऊ, आऊ यहीँ आऊ, हामी एक टेबल टक गर्न तयार छौँ। होइन भने ती सर्वसाधारणका छोराहरूलाई घर घर नपठाऊ, किन हुन हामी एक आपसमा किन लडाइँ लड्ने भन्ने आग्रह गर्छु। तर हामीले ब्याङ्क, वित्त, मिटरवाला पैदा भएको पनि यो लघु वित्तबाटै हो। लघु वित्तका हामी 10 जना दिदीबहिनी बस्यो भने 9 जनाले पैसा तिरेन, एकजनाले तिर्न सकेन भने त्यो एउटा दिदीबहिनीलाई 9 जनाले ठुगेपछि उनले बाध्य भएर मिटरवाला चलाउन पर्यो। त्यसपछि उनले ल्याएर तिर्छन्, आज तिर्छन् भोलि तिर्छन् गरेर ऋणको भागीदार बन्न पुग्यो। आज यस हामी मात्र होइन, हामी भित्र बसेको गर्भमा बसेको मातृ कोखको बालक पनि ऋणको भरमा छ, त्यसलाई पनि ऋण बोकेको छ। नेपालको सबै सम्पत्ति विदेश लगेको छ। हाम्रा नाबालक छोराछोरीलाई 18, 19, 20, 21 का वर्षका छोराछोरीलाई विदेश पलायन गर्न पठाइएको छ। यिनीहरूले कमाएको धनले पनि हामीलाई यहाँ ऋण तिर्न पुगेको छैन। यस नेपालमा मातृभूमिलाई, यो नेपाली माटोलाई जसले हेला गर्छ त्यसलाई हामी दिदीबहिनी छोड्ने छैनौँ। किन छोड्ने छैनौँ? नाला पानी युद्ध कसले लडेको? आजभन्दा
छ। यो कुरा राम्रोसँग हेक्का होस्। नेता महोदय, सुध्रिन अपिल गर्छु। गणतन्त्र व्यवस्था ठिक छ, यहाँ अधिकार धेरै कुरा धेरै राम्रो छ, यहाँ दलितले अधिकार पाएको छ, यहाँ महिलाले अधिकार पाएको छ, यहाँ पिछडिएको भूगोलले न्याय पाएको छ, यहाँ मुस्लिमले पाएको छ, यहाँ मधेसीले पाएको छ। यो व्यवस्था ठिक छ, तर व्यवस्था चलाउने तपाईँ जो दलाल हुनुहुन्छ, तपाईँ दलालहरू सुध्रिनु भएन भन्दाखेरि समाजवाद भन्यौ कङ्ग्रेसका साथीहरूले, कम्युनिस्टहरूले साम्यवाद भन्यौ। यही हो तिम्रो समाजवाद र साम्यवाद। आज गरिब जनता लुटिएको लुटिएछ, तिमी महल चलाएर माथि बसिरहेका छौ। तिम्रो महलको जग यसरी खसालिन्छ, तिमी कुनै दिन नेपालबाट भागेर जानु पर्ला। नेता महोदय, रूपान्तर हुनुहोस्। हामीले त तपाईँलाई सुझाव दिएका हौँ, तपाईँ सुध्रिनुहोस् भनेका हौँ, यो व्यवस्था ठिक छ भनेका छौँ। अब सुध्रिनु भएन भने लङ्कामा हनुमान जानुभयो सीताको खोजीमा, रामले अधिकार दिनुभएको थिएन हनुमानलाई केही गर्न, तर उहाँले केही बगैँचा र लङ्काका घरहरू जलाएर फर्केका थिए। हामी भोलि यदि घर फर्कने वातावरण राज्यले हामीलाई बनाएन भने हामी हनुमान भएर जन्मनेछौँ यो राज्यमा। हामी हनुमान भएर जन्म्यौँ भने हामीले भोट हालेका माननीयज्यू तिम्रा घर कहाँ छन् जलाएर हिँड्छौँ। तिमीले हामीले बनाएका पार्टी कार्यालयमा तिमीहरू बसेका छौ, ती सबै पार्टी कार्यालय नेपाली जनताले कब्जा गर्छ। तिम्रा जति यहाँ जहाँ जहाँ बस्ने घर महल जुन जिल्लामा जे जे बनाएको छौ हामी त्यो कब्जा गरेर बस्छौँ, अनि तिमीलाई ठुलो दुःख हुन्छ। त्यति बेला थाहा पाउँछौ आज रोडमा हामी कसरी आएका छौँ भन्ने कुरा। त्यो पीडा तिमीलाई देखाउनु पर्ने भयो। अब त्यो व्यवस्था पनि बचाउनु पर्ने भयो, तिमीहरूलाई पनि धोका दिनुपर्ने भयो। अब तिमी धोकाबाजलाई नसुधारेसम्म नेपाल देश बन्दैन। त्यही भएर मैले गणतन्त्रवादीहरूलाई के आग्रह गरेँ भने नेपाली जनता यहाँ राजा ल्याउनुपर्छ भन्ने आन्दोलनमा आएका होइनन्। नेपाली जनतालाई 20 लाख मुनिको ऋणको लालचो देखाएपछि धन्तरिएको जनता, दुखी भएको जनता ऋण मेरो मिला आउँछ भने काठमाडौँ नजाने, किन नजाने भनेर आएको। यदि गणतन्त्र बचाउनु छ भने प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, शेरबहादुर प्रचण्ड लगायतका तपाईँ थुप्रै सिद्धलाई मैले आग्रह गरेँ, नेपाली जनताको ऋण मिना गर्नुहोस्। सहकारीका बचतकर्तालाई बचत फिर्ता दिनुहोस्। हामी गणतन्त्र हामी बचाउँछौँ। गणतन्त्रका लागि बलिदान दिनु पर्यो, धावा दिनु पर्यो भने हामी नेपाली जनता तयार छौँ। त्यही भएर हामी आग्रह गर्छौँ सरकारलाई, तुरुन्तै हामीलाई न्याय दिनुहोस्। यहाँ राजतन्त्रवादी कोही आउँदैन, ढुक्क हुनुहोस्। तपाईँ निर्णय मात्र दिनु, नेपाली जनताको ऋण मिलाएको सहकारी बचतकर्ताको बचत फिर्ता गर्नुहोस्। व्यवस्था के छ मजाले चलाउनुहोस् र तपाईँका गरेका आनी बानी गणतन्त्र भन्ने साथीहरूका नेता र माननीय मन्त्रीज्यू आनी बानी सुधार्नु पर्यो। हिजो तपाईँ हामीसँग हिँड्नुहुन्थ्यो, आज तपाईँ कार चढ्ने, हामीले फोन हान्दा ढिला छ है, अलिक पछि फोन हान्छौँ। हिजो भोट माग्दा के भन्नुभयो? तपाईँ नभए हामी हार्छौँ। हो, 84मा फर्केर आउनु छ भने राइन्दलका मित्रहरू फर्की आउनु छ भने धेरै ठुलो काम गर्नु केही छैन। विद्युतले जो मारवाडीले 22 अरब पैसा तिरेका छैनन् त्यो पैसा कब्जा गर्नुहोस्, जो एनसेलको पैसा कब्जा गर्नुहोस्। त्यहाँ बैंक र वित्तीय माफियाले एउटा स्वार्थ गरेका छन्, अर्कोमा ऋण लगानी गरेका छन्, यी सबैलाई कारवाही गर्नुहोस्। ऋण सधैँ ढङ्गले मुक्त हुन्छ, सरकारी बचतकर्ताले सजिलैसँग बचत पाउँछन्। तपाईँ त्यो बारे तपाईँसँग बुद्धि र आइडिया छैन भने हाम्रो सहकारीको अध्यक्ष र हाम्रो अघोविद्या सङ्घर्ष समितिको अध्यक्षसँग आउनुहोस्, उहाँले सल्लाह दिनुहुन्छ। हामी यो देश बचाउनमा तयार छौँ, हामीलाई गणतन्त्र व्यवस्था चाहिएको छ। तर तिमी जस्ता नामर्द नेताले आज जनतालाई धोका दिन खोज्यौ, अपराधीहरू सुध्रिन्छौ कि तिम्रा कठाला समातेर हामी आउनुपर्छ। मैले अर्को कुरा हो भने रङ्गमञ्चमा रमाएका शासक वर्गहरू राजी खुसी तल झर्दैनन्, कठालो समान्नै पर्छ। हामी कठालो समान्न सिंहदरबार आउँछौँ। अस्ति त पहिलोपल्ट त हामी निजी क्षेत्र त हाम्रो 48 जना दिदीबहिनी एकजना सोलुखुम्बुको भाइले मात्र छेडेको थियो। हामी बचतकर्ता र हामी मिट बजार र सहकारी लघुवित्तीय र बैंकका नेपाली जनतालाई न्याय दिनु भएन भने यही आन्दोलन धेरै दिन हामी यस्तै गर्नेछौँ। कहिले 2 जना, कहिले 10 जना, कहिले 15 जना हुँदै जान्छौँ। अन्तिम दिन लाखौँ जनता काठमाडौँमा ओह्रालेर तिमी बस्ने सिंहदरबार पाउन हामीलाई बाध्य नपारियो सरकार भन्ने कुरा म तपाईँको माझमा राख्दै यो देशको वित्तीय आन्दोलनका विरुद्धमा बलिदान दिने परम राई लगायत 1500 दिदीबहिनीहरू थुप्रै त्यो बेला यसमा आत्महत्या गरी आफ्नो ज्यान गुमाउनु हुने आदरणीय ज्ञात अज्ञात शहीदहरूप्रति भात र श्रद्धाञ्जली अर्पण गर्दै उहाँका रोइरहेका परिवारलाई शोकलाई शक्तिमा बदल्न अनुरोध गर्दै यदि हामीले हाम्रो माग सम्बोधन गर्यौँ भने तपाईँ यो आन्दोलनमा आत्महत्या गर्ने दिदीबहिनी र पदम राई लगायत थुप्रै का छोराछोरीलाई शिक्षा र रोजगारको ग्यारेन्टी गर्ने कुरा प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु। जय सङ्घर्ष।
हाम्रो मोर्चा फिर्ता गर, हे सरकार, हाम्रो मोर्चा फिर्ता गर। जनता मरिसक्यो न्याय दे, जनता मरिसक्यो न्याय दे, हे सरकार न्याय दे, हे सरकार न्याय दे, पीडित मरिसक्यो न्याय दे, हाम्रो मोर्चा फिर्ता गर। देशभरिका सहकारी ऋण र वित्तीय अपीलहरू।